दर्शकवृन्द नमस्कार। नेपाली युवा वैज्ञानिकलाई चीनको राष्ट्रिय स्तरको रिसर्च ग्रान्ट भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। चीनमा कार्यरत एकजना नेपाली वैज्ञानिकले चीनकै प्रतिष्ठित राष्ट्रिय स्तरको अनुसन्धान ग्रान्ट प्राप्त गर्नुभएको छ। झापाको महारानी झोडाका डाक्टर जनकलाल पाठकलाई चीनको राष्ट्रिय प्राकृतिक प्रतिष्ठानले यस वर्षको विदेशी युवा अनुसन्धान अनुदान प्राप्त गरेको कान्तिपुर अनलाइनले लेखेको छ। चीनको क्वाङचौ चिकित्सा विश्वविद्यालयमा सहप्राध्यापकका रूपमा कार्यरत पाठकले 6 पटकको प्रयासपछि यस्तो उपलब्धि हासिल गरेको सुनाउनुभयो। पाठक विगत 4 वर्षदेखि क्वाङचौ मेडिकल युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ। क्याथोलिक विश्वविद्यालय लुवेन बेल्जियम र ब्रिज विश्वविद्यालय आम्स्टरडाम नेदरल्यान्डबाट बिदावारिधी गर्नुभएका पाठक विगत 6 वर्षदेखि चीनमा स्टेम सेल आधारित हड्डी पुनर्जननको अनुसन्धान गरिरहनु भएको छ। युनिभर्सिटीमा मास्टर, पीएचडी, पोस्टडक रिसर्च लगायत ग्रुपका प्रमुख पनि रहेका छन्। चीनमा सहर तह, प्रान्तीय तह र राष्ट्रिय तहका ग्रान्ट रहेकोमा एकमात्र नेपालीको रूपमा उहाँले 4 लाख चिनिया युवानको 2 वर्षे रिसर्च ग्रान्ट पाउनु भएको हो। प्राप्त ग्रान्टले दुई चारजनालाई पीएचडी गराउन र केही प्याटेन्ट लिन सकिन्छ, तर त्योभन्दा पनि राष्ट्रिय तहको प्रथम श्रेणीको ग्रान्ट पाउनु नै महत्त्वपूर्ण खुट्किलो पार गरेको जस्तो लागेको छ, उहाँले भन्नुभयो। सम्बन्धित क्षेत्रका नेपाली अनुसन्धानकर्ताहरू इच्छुक भएमा यथोचित सहयोग गर्न सकिने सम्भाव्यता औल्याउँदै उहाँले कैयौँ विदेशीहरूबीच प्रतिस्पर्धा जित्न सकेकोमा नेपाली हुनुको हिसाबले गौरवान्वित भएको बताउनुभयो। यसै वर्ष चीनको विज्ञान तथा प्रविधि मन्त्रालयबाट पाठकले विदेशी युवा वैज्ञानिकको पदक पनि प्राप्त गर्नुभएको छ। नेपाली युवा वैज्ञानिकलाई चीनको राष्ट्रिय स्तरको रिसर्च ग्रान्ट भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।